का धेरै कुराहरू सबै प्रायः जसो परेका छन् यो सकारात्मकै पाटो हो। अब जस्तो भनौँ न, भन्सारका दरहरूको बारेमा कुरा गऱ्यौँ, आयकरका दरहरूको बारेमा कुरा भयो। अब यसको चाहिँ डिटेल अब त्यो आर्थिक ऐनमा हेरेर मात्रै यसको डिटेल बताउन सकिन्छ है, त्यसमा के गरिएको छ। कार्यक्रमहरू जति पनि आए यहाँ त बजेट स्पिचमा त कार्यक्रम जस्तो शिक्षा क्षेत्रमा 211 बिलियनको, कृषि क्षेत्रमा जुन हिसाबले लोकेट गरियो, यी सबै पाटोहरू सकारात्मक छन्। तर यसको लागि स्रोतको जहाँसम्म मलाई लाग्छ आन्तरिक ऋण एउटा स्रोत 1314 बिलियन भनेको राजस्वको लक्ष्य राखेको छ। यसलाई मैले भने राजस्वले नियतपूर्ण सही तरिकाले यदि राम्रो नियत राखेर कर्मचारीहरूले काम गर्यो भने यो पुरा हुन्छ। तर अरू बाँकी अब विदेशी ऋण र अनुदान भनेर उहाँले 288 बिलियन गर्नुभएको छ। अब त्यो कति अहिलेको जियो पोलिटिकल सिचुएसनमा आउन सक्छ कि सक्दैन त्यो पनि एउटा हेर्नु नै पर्नेछ नि। अब त्यो त सरकारले कति प्रतिबद्धता लिएर राख्यो। अर्को एउटा आन्तरिक ऋण 362 बिलियन, त्यो एक हिसाबले हेर्ने हो भने बजेटको हिसाबले त्यो आन्तरिक ऋण पनि धेरै हो, किनभने आन्तरिक ऋण जति बढी आज तपाईँ उठाउनुहुन्छ त्यति नै एउटा त किस्ता र ब्याज पनि त्यो अर्को वर्षलाई लङ टर्म लाइबिलिटी पनि तिर्नुपर्ने हुन्छ। अहिले अवस्था कस्तो छ भने राजस्व कमजोर हुँदै गएको थियो, दायित्व बढ्दै गएको थियो, तर अर्थमन्त्रीज्यूले एउटा बुद्धिमत्तापूर्ण पूर्वकै निजी क्षेत्रले गरेका मागहरूलाई नि आजको जुन यो बजेट प्रस्तुत गर्नुभयो नि यसलाई अलिकति सकारात्मक रूपमै भन्नुपर्छ। कार्यान्वयन चुनौतीपूर्ण छ।
अब मैले कसरी भन्छु भन्दाखेरि अहिले यस्तो चुनौतीपूर्ण समय छ होइन, अर्थतन्त्रमा यति समस्या छ होइन, अब सरकारसँग पैसा छैन, राज्यलाई कसरी देश चलाउनु भन्ने भइरहेको छ। यस्तो बेलामा जुन किसिमको बजेट आज 19 खर्ब 64 अर्बको बजेट आयो र जुन धेरै कुराहरू समेटेको मैले देखेँ, त्यसले गर्दाखेरि अहिलेको बेलामा यो बजेट आउनु चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट म यसलाई चाहिँ ठिक छ भन्छु।
यो राजस्व सङ्कलन गर्न चाहिँ यसलाई चाहिँ कठिन हुन सक्दछ र अन्य कुरामा चाहिँ जुन ल्याएको बजेट छ, हामीसँग चाहिँ फन्ड छ र चाहिँ कोष छ भनेदेखि बजेट एकदम राम्रो छ। युवा पुस्तालाई पनि प्रोत्साहन दिने, 3% ब्याजदरमा दिने र IT सेवालाई पनि चाहिँ निर्यात गर्यो भनेदेखि तपाईँको 75%सम्म छुट दिने र चाहिँ 5 वर्ष चाहिँ युवाहरूलाई चाहिँ यो आयकरमा IT सेवामा छुट दिने, IT कृषि हरेक क्षेत्रमा समेटेर चाहिँ यो बजेट ल्याएको छ। तर यसलाई जुन कुरा सरकारले दिने एउटा बजेट छ, खर्चको लागि चाहिँ स्रोत सङ्कलनमा चाहिँ कठिन हुन्छ। यो कुरा चाहिँ चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
यसलाई सन्तुलित मान्न सकिन्छ?
यो बजेट चाहिँ राम्रो छ, तर यो अनुसार चाहिँ राजस्व सङ्कलन मुलुकमा हुनुपर्छ, त्यो नै चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। यो 10 महिनाको अहिले चालु 10 महिना भनौँ न, वैशाखको अन्तिम समय हेर्दाखेरि झन्डै हामीले राजस्व सङ्कलन चाहिँ 2 खर्ब 4 अर्ब घाटा छ, खर्च धेरै अधिक छ। यो चाहिँ चुनौतीपूर्ण छ।
निजी क्षेत्रका लागि यसमा उत्साहजनक कुरा के छ?
निश्चित रूपमा निजी क्षेत्रको लागि अहिले चाहिँ हामी विदेशमा पनि लगानी गर्नुपर्ने भन्ने कुरा पनि खुला गरेको छ। कसैले निर्यात गर्छ भने त्यो निर्यातको चाहिँ आएको रकममा 25% विदेशमा इन्टरनेसनल कम्पनीहरूमा खोलेर चाहिँ काम गर्न सक्ने पनि कुराहरू ल्याएको छ। सम्पूर्ण कुरा बजेटमा एप्रोच जुन गरिएको छ राम्रो छ, सकारात्मक छ। राजस्व नै मुख्य चुनौतीपूर्ण हुन सक्दछ भन्ने हामी चिन्तामा।
उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरूमध्ये धेरै सुझावहरू चाहिँ समेटिएको चाहिँ छ र यो सुझावहरू अनुसारको चाहिँ अब आर्थिक ऐनमा चाहिँ डिटेलमा चाहिँ आउने जुन आर्थिक ऐनले चाहिँ समेट्दाखेरि वास्तवमा निजी क्षेत्रलाई चाहिँ एकदमै इन्करेज गरेर चाहिँ भन्नाले आएको चाहिँ देखिन्छ। यसमा खास गरेर उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ धेरै पोइन्टहरू वास्तवमा यसमा चाहिँ एड्रेस भएको चाहिँ छ। अब आर्थिक ऐन आइसकेपछि अब मलाई लाग्छ यसले एउटा प्राइभेट सेक्टरलाई चाहिँ एउटा इन्करेज गरेको चाहिँ भन्नाले चाहिँ छ।
अलि बढी के केमा चाहिँ अलि हाइलाइट के के हुन सक्छ उदाहरणको लागि?
होइन, अब यसमा जस्तो यहाँले चाहिँ हेर्नुभयो भने हामीले कतिपय भन्नाले चाहिँ जस्तो यो लगानीको चाहिँ कुराहरूलाई प्रवर्धन गर्ने चाहिँ कुराहरू गरेका थियौँ। जस्तो अब ट्रेड एक्टिभिटी बढाउनको लागि जस्तो हामीले यहाँले हेर्नुभयो भने हामीले यो भृकुटी मण्डपमा चाहिँ इन्टरनेसनल लेभलको चाहिँ ट्रेड कन्फरेन्स गर्नलाई चाहिँ कुराहरू राखेको चाहिँ थियौँ। हामीले चाहिँ जस्तो एक्सपोर्टको लागि जस्तो हामीले खास खनिजहरूलाई चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ हामीहरूले चाहिँ सुझाव चाहिँ दिएको चाहिँ थियौँ। त्यसै गरेर जस्तो अब निजी क्षेत्रले जुन धेरै एरियामा चाहिँ खास गरेर हाम्रो अब जस्तो एक्सपोर्टको आधारमा चाहिँ बाहिर चाहिँ लगानी गर्ने चाहिँ कुराहरूमा पनि वास्तवमा चाहिँ खोलेर चाहिँ आएको छ। अब अहिले सरसर्ती चाहिँ हेर्दा के देखिन्छ भने इन्भेस्टमेन्ट बोर्डलाई चाहिँ बढी एउटा
पावरफुल।
पावरफुल चाहिँ बनाएको चाहिँ देखिन्छ। अब आउने दिनमा चाहिँ यसले भन्नाले कसरी चाहिँ काम गर्छ त्यसमा चाहिँ डेफिनेटली चाहिँ हुन्छ। तर निजी क्षेत्रले दिएका चाहिँ धेरै चिजहरू चाहिँ समेटिएको छ।
हस्, धन्यवाद।
के चाहिँ समेटिएन?
हामीले उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएका चाहिँ सुझावहरू धेरै सुझावहरूलाई चाहिँ समेटिएको चाहिँ छ। अब यसको चाहिँ ठ्याक्कै कसरी भन्नाले यसको कार्यान्वयन कसरी आर्थिक ऐनमा चाहिँ डिटेलमा चाहिँ भन्नाले आउन हामीले हेर्नलाई चाहिँ बाँकी छ। तर धेरै चिजहरू उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ धेरै पोइन्टहरू चाहिँ समेटिएको चाहिँ छ। र यसमा हामीले जस्तो यहाँले चाहिँ हेर्नुभयो भने कतिपय हामीले चाहिँ लगानीलाई निजी क्षेत्रलाई एकदम ड्राइभिङ सिटमा चाहिँ राख्नुपर्छ, निजी क्षेत्रलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने जुन एउटा उद्योग वाणिज्य महासङ्घले चाहिँ गरेको थियो, त्यो चिजलाई चाहिँ वास्तवमा बजेटले हरेक चाहिँ एक्टिभिटी चाहिँ निजी क्षेत्रलाई चाहिँ सँगै राखेर अगाडि बढाउने भनेर चाहिँ एउटा चाहिँ भनेको छ। त्यसै गरेर हामीले जस्तो यो इन्भेस्टमेन्टको कुराहरू भन्नाले हाम्रो लाई अलि प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबका चाहिँ भन्नाले कानुनी चाहिँ कुराहरू, त्यसै गरेर जस्तो हाम्रो ट्रेडको चाहिँ हिसाबमा गर्दाखेरि जस्तो हामीले यो यहाँले हेर्नुभयो भने जस्तो हाम्रो भृकुटी मण्डपमा चाहिँ हामीले जसको चाहिँ कुराहरू राखेका थियौँ स्ट्रङली त्यो इन्टरनेसनल ट्रेड फेयरको लागि चाहिँ।
तर प्रतिपक्षीहरूले चाहिँ यो लेभलको अहिलेको आर्थिक विषमतामा र आर्थिक सुस्तताका बिचमा चाहिँ यो ट्रेडिसनल बजेट आयो भनिरहेको छ।
यसमा यो एक दुईवटा चिजहरू मैले के राख्न चाहिँ चाहेँ भने जस्तो बजेटमा कतिपय चिजहरू बजेटमा आउँदाखेरि चाहिँ राम्रो चाहिँ हिसाबले चाहिँ आउने, त्यो चाहिँ कार्यान्वयनको चाहिँ पक्षमा चाहिँ भन्नाले जाँदाखेरि नगएको चाहिँ डेफिनेटली चाहिँ छ। जस्तो मैले एउटा चाहिँ यो बजेटको चाहिँ कुरा गर्दाखेरि जस्तो यहाँले हेर्नुभयो भने जस्तो धौवादी फलाम कारखानाले चाहिँ प्रत्येक बजेटमा चाहिँ त्यो कुराहरू कार्यान्वयनमा ल्याउने भनेर चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ राखिएको छैन। अहिले पनि त्यो चिजहरू राखिएको छ। यो चिजहरू अब आउने भनौँ न कार्यान्वयनमा जाने र जुन आर्थिक विधेयकमा चाहिँ डिटेलमा चाहिँ आउँदाखेरि अगाडि चाहिँ बढ्यो भने बजेटको कुराहरू यदि कार्यान्वयनमा चाहिँ भन्नाले चाहिँ आउँदाखेरि डेफिनेटली यसले चाहिँ भन्नाले निजी क्षेत्रलाई इन्करेज गर्छ र लगानीलाई चाहिँ पनि प्रवर्धन चाहिँ गर्छ भन्ने चाहिँ छ।
नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ झन्डै 58-60वटा बुँदा दिएको थियो पूर्व बजेटमा अर्थमन्त्रीलाई बोलाएर यो समावेश हुनुपर्छ भनेर।
हो।
कति समावेश भए र तपाईँले अझै प्रश्न भनिदिनु न, नेपालको निजी क्षेत्रले अहिलेको बजेटलाई कसरी स्वागत गरेको छ, कति औसत हो, मध्यम हो, उत्कृष्ट कस्तो हो?
होइन, यस्तो छ, यहाँले हेर्नुभयो भने हामीले उद्योग वाणिज्य महासङ्घले दिएको चाहिँ जुन सुझावहरू भन्नाले चाहे यो भन्नाले ट्याक्सको कुरा होस्, चाहे चाहिँ भन्नाले इन्भेस्टमेन्टको कुरा होस्, जस्तो हामीले एउटा सानो एक्जिम पोर्ट चाहिँ वास्तवमा चाहिँ लिँदाखेरि चाहिँ ब्याङ्क ग्यारेन्टी राख्नुहुन्छ, मैले जस्ट उदाहरणको लागि भनेको त्यो चिज हुनु हुँदैन भनेर हामीले चाहिँ गरेको चाहिँ। त्यसै गरेर भन्नाले हामीले धेरै चिजहरू जुन चाहिँ भन्नाले हामीले दिएको चाहिँ पोइन्टहरू एक दुईवटा पोइन्टहरू चाहिँ बाहेक चाहिँ भन्नाले अब त्यो चाहिँ डिटेलमा चाहिँ ऊ चाहिँ गराउनु पर्नेछ।
आर्थिक ऐन पढ्न पर्छ भन्नुभएको छ।
आर्थिक ऐनमा चाहिँ भन्नाले चाहिँ हेरेपछि डिटेलमा चाहिँ बताउन चाहिँ सकिन्छ। तर ओभरअलमा चाहिँ जुन आजको बजेटको चाहिँ सुनेको चाहिँ आधारमा उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएका चाहिँ सुझावहरू चाहिँ समेटिएको चाहिँ छ।
अनि नसमेटिएका विषयहरू चाहिँ के के छन्?
एउटा चाहिँ अलिकति मलाई भन्नाले हामीहरूले उद्योग वाणिज्य महासङ्घले एउटा खास गरेर यो भन्नाले ऊर्जालाई चाहिँ प्रायोरिटी दिने हिसाबमा जस्तो 2082सम्म चाहिँ जुन ट्याक्सको बेनिफिट चाहिँ दिएको चाहिँ थियो, हामीले चाहिँ एउटा जस्तो यो इन्डियामा जुन 10,000 मेगावाटको चाहिँ बिजुली चाहिँ एक्सपोर्ट चाहिँ गर्नको लागि कमसेकम त्यसलाई चाहिँ अर्को 10 वर्षसम्म ट्याक्सको बेनिफिट हुने भनेर चाहिँ भनेका थियौँ। तर यो भनिरहँदाखेरि त्यो भन्नाले ग्रिन हाइड्रोमा चाहिँ 5 वर्षको यो ट्याक्सको चाहिँ बेनिफिट दिएको भनेर भनेको छ। सायद यो हाइड्रोमा पर्छ पर्दैन थाहा छैन। यदि त्यो चाहिँ हो भने वास्तवमा उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ धेरै सुझावहरू चाहिँ समेटिएको छ।
सबैभन्दा उत्कृष्ट सुझाव र या भनौँ या व्यवसायले पहिलेदेखि उठाइरहेको र कार्यान्वयनमा नआएको र अहिले चाहिँ प्रतिबिम्बित भएको विषयहरू के के लाग्छ?
होइन, कतिपय जस्तो यहाँले हेर्नुभयो भने वास्तवमा प्रत्येक तहमा चाहिँ जस्तो ट्याक्सहरू चाहिँ लिइरहने चाहिँ जुन एउटा चाहिँ सिस्टम चाहिँ थियो, त्यो कुरा चाहिँ एक ठाउँमा चाहिँ लिएपछि बाँकी ठाउँमा चाहिँ लिनु हुँदैन, लिन पाउँदैन भनेर भन्यो। त्यो लगायत धेरै चिजहरू जुन हामीले चाहिँ पोइन्टमा चाहिँ राखिराखेका थियौँ, त्यो म डिटेलमा चाहिँ यहाँलाई चाहिँ म अझ यो चाहिँ हेरेर भन्नाले अब सुनेको भरमा मैले चाहिँ त्यहाँ भने आउने चाहिँ भन्नाले केही उसमा चाहिँ म यहाँलाई चाहिँ गराउँछु।